साथीहरू नमस्कार। आज हामी चाहिँ यो सुप्रा टोम हार्डी कम्पनीको सुप्रा फ्रेममा चाहिँ हामीले चाहिँ +1मा हजुरको है +1मा एडिसन 250को चाहिँ हामीले चाहिँ चस्मा तयार गरिरहेछौँ है। चेन्जेबलमा है त, घाममा कालो हुने, साँझ बिहान सेतो हुने बाइफोकल लेन्स भन्छौँ है। यो चाहिँ हामीले चाहिँ बनाउन गइरहेछौँ। बाइफोकल लेन्सहरू यदि तपाईँलाई प्रोग्रेसिभ लेन्सहरू है चेन्जेबलमा ब्लु कटमा आवश्यकता छ, चाहिएछ भने हाम्रो यस सेती चस्मा सेन्टरलाई चाहिँ सम्झिनुहोस् न है। थप अब चाहिँ हजुरलाई चाहिँ यो बनाउने प्रोसेसमा चाहिँ हजुरलाई देखाइरहेको छु है। अगाडि नै यो मार्किङ गरिसकेको हुनाले हजुरहरूलाई चाहिँ यो यसरी चाहिँ फ्रेमबाट चाहिँ हामीले चाहिँ डेमो निकाल्छौँ। निकालिसकेपछि सिसामा चाहिँ तपाईँको ट्याक्क नजिक टाढा हेर्ने पोजिसन मिलाएर ट्याक्क यसमा चाहिँ यसरी मार्किङ गर्छौँ है। यो मार्किङ गरिसकेपछि अब हामी यो चाहिँ कटिङ फिटिङतिर चाहिँ लाग्छौँ है त। एयर कटर मेसिन हो, यसमा चाहिँ हामीले चाहिँ यो तरिकाले चाहिँ सिसा काट्छौँ। आँखाको सिसा काटिसक्यौँ, त्यसै गरेर देब्रे आँखाको सिसा काट्यौँ, देब्रे दुइटै आँखाको चाहिँ सिसा काटिसक्यौँ है त। अब यसमा चाहिँ हामी चाहिँ ग्रेडिङ गरेर यो फ्रेमको सेपमा चाहिँ यो चस्मा तयार गर्न गइरहेका छौँ। हामीले चाहिँ यो सिसा दुइटै सिसा काटिसक्यौँ र अब यो फ्रेममा चाहिँ हामी चाहिँ फिटिङ गर्न गइरहेछौँ। फ्रेमको अनुसार चाहिँ सिसाको सेप मिलाइसक्यौँ है। अब यसमा चाहिँ हामी चाहिँ सुप्राको धारहरू बनाउन गइरहेछौँ। सिसाको दुइटैको पनि हामीले धार बनाएर अब यो देब्रे आँखाको पनि फ्रेममा फिट गर्न गइ। यदि तपाईँहरूलाई पनि चस्माहरू छिटो छरितो र भरपर्दो बनाउनु छ भने हाम्रो यस सेती चस्मा सेन्टर र यसका शाखाहरूलाई चाहिँ अवश्य सम्झिनुहोला। हामीले फाइनली चाहिँ यो चाहिँ फिटिङ गरिसकेका छौँ है, तयार भइसकेछ। यसलाई चाहिँ हामी क्लिन गर्न गइरहेछौँ। गोल्डन कलरमा +1मा नजिक चाहिँ +2.50 कलर चेन्जेबल टोम हार्डी फ्रेममा चाहिँ हामीले चाहिँ यो बाइफोकल लेन्स चाहिँ बनाएका छौँ। उहाँलाई चाहिँ प्रोग्रेसिभ लेन्स लाउनुहोस् भन्ने सल्लाह दिएको थियौँ, तर उहाँको बजेट अलिकति सस्तोमा भइदिए हुन्थ्यो भन्ने कन्सेप्ट गरे हुनाले उहाँले बनाउँछु भने हुनाले हामीले फाइनल्ली यो चाहिँ चस्मा तयार गऱ्यौँ है त। यसलाई चाहिँ तलपट्टि यसो हुन्छ, यसलाई चाहिँ बाइफोकल पोइन्ट भन्छौँ है। यो डिस्टेन्स नियर भन्ने हुन्छ, प्रोग्रेसिभमा चाहिँ डिस्टेन्स इन्टरमिडियम नियर भन्ने चाहिँ सिसाहरू आउँछ। यदि तपाईँहरूलाई पनि सिसा सम्बन्धी चस्मा सम्बन्धी कुनै जिज्ञासा छ, बनाउनु छ भने हामीलाई चाहिँ अवश्य नै सम्झिनुहोस् है। थप यो सिसा चाहिँ घाममा कस्तो हुन्छ र शीतलमा आउँदा कस्तो हुन्छ तपाईँहरूलाई देखाउन गइरहेको छु। राख्नुभएको छ है। यो शीतलमा चाहिँ यस्तो फुल्ली सेतो हुन्छ है। अब घाममा लिएर म गइरहेको छु अनि हेरौँ कस्तो हुन्छ, हेर्दै जाउँ है त। मधुरो छ, त्यही पनि यतिको चाहिँ हजुरको कालो भएको छ है। शीतलमा चाहिँ पुरै सेतो भएको देख्नुहुन्थ्यो है, अहिले हेर्नुहोस् त यति कालो भएको छ है त। ल, चस्माको लागि, सिसाको लागि, मर्मत सम्भारको लागि र नयाँ नयाँ मोडलका धुपका चस्माको लागि सम्झिनै पर्ने एकमात्र ठाउँ सेती चस्मा सेन्टरका। सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। फेसबुकमा पनि भेट्नुहुन्छ, युट्युबमा पनि भेट्नुहुन्छ है, टिकटकमा पनि भेट्नुहुन्छ। साथै सम्पूर्ण सोसल मिडियामा चाहिँ हामी चाहिँ आबद्ध छौँ। हजुरहरूले सेती चस्मा सेन्टर भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है त। यो हामीले चाहिँ पहिलाको चाहिँ पाठक चस्मा सेन्टर हामीले किनेको हुँदा तपाईँहरूले चाहिँ चौराहा शाखा स्टोर भिजिट पनि गर्न सक्नुहुन्छ है त। कसैले बोल्छ, कसैले गर्छ, हामी बोल्नेवालामा होइनौँ, गर्नेवालामा हौँ। त्यही भएर सेवाको चाहिँ लाभ अवश्य नै उठाउनुहोला। धन्यवाद। यहाँको दिन शुभमय बितोस्।